कसरी बस्ने के यार घरमा, नेटको पैसा पनि सकियो। त्यो मुला टिभी कति हेर्ने, झुन्निएर मर्दिम कि क्या हो।
विमल बाबु, त्यो अस्ति नै बनाउन लगेको पङ्खा फेरि झुन्डाइदेऊ।
यो लकडाउन कहिले सकिन्छ के यार, चुइगाम जसरी तन्किएछ तन्किएछ, रिस उठिसक्यो।
तँलाई रिस उठ्यो? जा भित्तामा गएर टाउको ठोक।
रिस मेरो टाउको चाहिँ किन तिम्रो ठोक्ने छोडिदेऊ।
कुकुर तेरो आफ्नै टाउको ठोक भनेको।
ए लकडाउन नोकिया फोनको साँपको गेम जस्तै हो, बढिरहन्छ। लकडाउन नि कस्तो चुतियाहरूसँग भइएछ भने।
विमल बाबु बोला छ।
मेरो पनि त्यही, तिमीहरूको थुतुनो हेर्दा हेर्दा वाक्क भइसके। प्रेग्नेन्ट भइस क्या? के वाक्क? वाक्क मतलब दिक्क भइसके। It's not दिक्क, it's a डिक। दुम्बा दिक्क मतलब हैरान भयो भनेको।
तँलाई मैले मलाई कहिले हेर भने?
नै।
अनि किन हेर्छस् त?
एउटै घरमा बसेपछि देखिन्न त नि अनुहार।
तेरो लागि अब मैले घर बस्दा पनि मास्क लगाम।
एउटै अनुहार धेरै हेर्न सक्दिनँ म।
कुकुर आफ्नो अनुहार चाहिँ प्लास्टिक सर्जरी गर्छस् एकचोटि हेरेपछि।
कालीफा दिदीलाई त लगातार हेर्छस् त।
जा त्यसो भए अर्को कोठामा गएर बस।
ल ल एक मिनट, हाम्रो कोठा त एउटा मात्र छ त।
टोयलेट त दुईटा छ नि।
अच्छा अच्छा।
मतलब म अब टोयलेटमा गएर बस्ने?
बसे नि बस, उठे नि उठ, हामीलाई बाल छैन।
कस्तो बाउ हो यार तिमी।
बिर्सिस तँलाई मैले।
थाहा छ थाहा छ, मन्दिरबाट उठाएर लिएर आएको हो। कति भन्छौ क्या यार त्यो कुरा?
टेबलमाथि छ है टोयलेटको चाबी।
के? होइन भो, टोयलेटमा भन्दा त यहीँ बस्छु।
तँलाई मात्र झ्याउला छ र लकडाउनमा हामीलाई चाहिँ ला छैन। झ्याउला र बाहिर गए खाइन्छ लाठी, घरमै बसौँ भने छैन जीवनसाथी।
अङ्कल जीवनसाथी भएको भए झन् धेरै झगडा हुन्थ्यो तपाईँको।
आफ्नै बुढीसँग हुन्थ्यो, तिमीहरूसँग गर्न त पर्थेन नि। दिनभरि के गरम के गरम हुन्छ, जिउँदो लास चाहिँ भइसके।
अङ्कल टिभी हेर्नु न।
टिभी पनि के हेर्ने बाबु, खालि घरमै बसौँ, कोरोनाबाट बचाउ, अरूलाई पनि बचाउ मात्र भन्छ। हात धुँदा धुँदा हातको रेखै मेटिसक्यो।
मेरो त हात नधुँदै मेटिसके थियो। बाउ समाचार नहेर न त, साउथ इन्डियन मुभीहरू हेर।
कति हेर्ने हो र, सबै हेरिसके।
त्यसो भए www.reality। अहिले त हाम्रो जिन्दगी भन्दा कुकुरको जिन्दगी राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तर तेरो जिन्दगी राम्रो छैन त।
किन?
बाहिर हिँड्न त पाछन् नि।
बाहिर त पुलिसहरू पनि हिँडिरहेछन् नि। दिनभरि चाउचाउ र पानी खाएर घाममा बसेछस् र त।
नै।
अनि के को राम्रो जिन्दगी हो र?
मैले कुकुरको कुरा गर्दै थिएँ।
ए आफ्नै कुरा पो गरे रहेछ।
म कुकुर भएको भए तिमीहरूसँग बसिरहन्थे र जान्थे नि बाहिर।
जान त कसले रोकेछ र तँलाई?
लकडाउन त सिद्धियोस् न, कसम वर्ल्ड टुर हान्छु।
एउटा कुरा सोधम, लुम्बिनी गछस्?
सोध। नै।
मुस्ताङ?
नै।
इलाम?
नै।
कुकुर आफ्नै देशको एउटा ठाउँ त घुमे छैनस्, वर्ल्ड टुरको कुरा गर्छस्।
एउटा ठाउँ घुमेछु।
कुन?
पोखरा।
आफ्नै टोलको गल्ली गल्ली त कुकुर पनि हिँड्छ।
कुकुर कन्फर्म। त्यसो भए आफ्नै देशको ठाउँहरू घुम्छु लकडाउन खुलेपछि।
पैसा कसले दिन्छ, तेरो बाउले?
तिमीले त दिन्छौ नि।
हरामी साला।
अङ्कल यसले भनेको स्कुल पनि हेलिकप्टरमा जान्छ रे यो लकडाउन सकिएपछि।
यो कुकुर त करण जोहरको स्कुलमा पढ्छ के अरे, गइहाल्छ नि। साइकलको औकात छैन हेलिकप्टर। स्कुलको फी धेरै आउँछ भनेर मैले तँलाई हिँडेर जा भनेको बिर्सिस?
के रे बाउ, पोल नखोल न।
यस्तो फाल्तु गफ गर्छस् त अनि।
बिहान बिहान एक्सर्साइज हुन्छ यार भन्ने तै होइन।
अरू त ठिकै छ, खानेकुरा सकियो घरमा।
दाल भात तरकारी त छ त घरमा।
त्यो होइन के मेरो दारू पानी।
बुढो कतिचोटि भनौँ कि यार यस्तो टाइममा रक्सी नखाऊ भनेर। हो त नि, यसले त चुरोट खा छैन यत्रो दिनसम्म।
के रे?
जो जो जोक गरेको यसले।
रक्सी खाने भनेकै टेन्सन भएको बेलामा त हो नि।
अहिले तिमीलाई के को टेन्सन छ र?
घर बस्दा बस्दा टाउको दुखिसक्यो कि मेरो।
अभि टाउको दुख्यो रे, करुणा भाइरस त होइन?
खाते बढी नबोल, रक्सी सिद्धिएर उसे त रिस उठिरहेको छ, अहिले बाँधेर हान्छु अहिले।
BDSM। जाऊ भित्तामा गएर टाउको ठोक, रिस उठे। अघि मलाई त त्यही भने थियौ त।
तैँले न्यु खोजेकोस्?
होइन होइन, सरी।
यो साला लकडाउन हो कि नेपाल सरकारको ट्याक्स हो, बढेछ बढेछ।
बाउ कुल डाउन कुल डाउन। नमस्कार, लकडाउन अब खुल्ने आँटेको छ। ओए यस, तर अझै एक महिनापछि।
लजा बढाइराख, जिन्दगी हेर्दिन न्युज साला।
थाहा पाउनु भयो नि, रिसायो भने आफ्नै नोक्सान हुँदो रहेछ। साला अब त टिभी नै हेर्न पाइँदैन।
गेडे जस्तो जिन्दगी